झन् अझ छोरीले माया गर्छन् भन्यो, आमा मर्न थालिन् भन्दा छेउमा आएर धुरु धुरु रुँदै भन्छ छोरीले, नाक कान घाँटीका त मलाई भनेकी थिइन् आमाले भन्छ त्यो छोरीले। छोरीले आमालाई माया गरे कि आमाले कानमा लगाएका गहनालाई माया गरे? छैन, छैन। अह, कोही पनि स्वार्थले चलेको छ, हेर्नुहोस्, स्वार्थले। त्यो भएर अहिले पनि ठाउँ ठाउँमा यज्ञ गरियो देशभरि। अहिले पछिल्लो समयमा अक्षय कोष अभियानमा छु। मैले धेरै ठाउँमा यज्ञ गरेको ठाउँमा 5 लाख होस्, 10 लाख होस्, 20 लाख होस्, अक्षय कोष राखिएको छ। त्यो अक्षय कोष त कसैले बेच्न पनि पाउँदैन, लुटेर खान पनि पाउँदैन। कति ठाउँमा यज्ञ भए त्यो यज्ञको रकमहरू उठ्छ, के के बनाउने भन्यो, यताउता गर्यो, सकियो। अक्षय कोष राखिसके पछाडि त्यसबाट आएको ब्याजले निरन्तर दियो त बल्छ, केही नभए नियमित दियो बल्छ। यो हाम्रो अखण्ड बत्ती बलिराखेको छ, दियो बल्छ। र यो अक्षय कोष स्थापना गरियो भने म मरेर गए पनि आउँदो पुस्ताले, छोरा नाति पनातिको पुस्ताले के गर्नेछ, यसलाई बढाउँदै बढाउँदै जानेछ। समाजमा एउटा के हुनेछ त भन्दा ज्येष्ठ नागरिक सहायता अक्षय कोष अति ठुलो बन्नेछ। बिस्तारै तपाईँहरूले दिएको 10,000 10,000 गरेर थोपा थोपा बनेर ठुलो सागर बन्ने। तसर्थ थोरै थोरै भए पनि के गरौँ त भन्दा मरेर लाने केही पनि होइन। तपाईँले लगाएको कपडा भरि सबै फालेर नाङ्गो शरीरमा एउटा मात्रै सेतो कपडाले ढाकेर जलाइन्छ। हेर्नुहोस्, केही पनि होइन। यहाँ भएका करोडौँ करोडका सम्पत्ति छन्, जस्ताको तस्तै रहने हुन्। तसर्थ यसलाई के गर्नु त भन्दा यो त्यति मोह नगरौँ, जति आवश्यक छ त्यति मात्रै गरौँ है। आफू बाँचौँ र अरूलाई बचाउँ। तपाईँलाई खान पुग्दैन, लाउन पुग्दैन भने कृपया दान पनि ऋण खोजेर नगर्नुहोला। र दान गरेर कोही पनि गरिब भएको छैन। फलानुले दान गर्यो, त्यसलाई भातै खान पुगेको छैन, ल हेर दान गरेर के हुँदो रहेछ भन्ने एउटा उदाहरण छ त? छ कि छैन? केही पनि छैन। त्यो भएको हुनाले के गरौँ त भन्दा भगवानप्रति समर्पित परौँ, थोरै थोरै भए पनि, सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। श्री शिव महापुराण ज्ञान सामाजिक सद्भावको पहिचान, सके सधैँभरि आउँ, नसके बेलुकी आउनै पर्ने ठाउँ। यहाँ नआए कहाँ जाने, अहिले नआए कहिले आउने, हामी नआए यो शिवपुराण सुन्न को आउने भन्ने मूल विचार र भाव यी मन्त्रहरूलाई आत्मसात गराउनेछ भन्दै यो ध्वनियन्त्र श्रद्धेय उद्घोषक गुरुदेवलाई अर्पण गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। हरि ओम।
बोलो राधा कृष्ण भगवानको, सच्चिदानन्द भगवानको, शिव महापुराणको। समादरणीय भगवत्प्रेमी भक्तजनहरू, शिव महापुराणको 11औं दिन यो सन्ध्याकालीन सत्रमा सबै सबै आमा बुवा दाजुभाइ दिदीबहिनी साना साना नानी बाबु सबै सबैलाई आयोजकको तर्फबाट हामी स्वागत गर्दछौँ, अभिवादन गर्दछौँ। र हामी बिचमा धेरै व्यक्तित्वहरूको यहाँ गरिमामय उपस्थित भएको छ, सबै सबैलाई सम्मान छ। त्यसै बिचमा हामी हाम्रो यो सन्ध्याकालीन सत्रमा आज अतिथिको रूपमा म बोलाउन गइरहेको छु। आजको प्रमुख अतिथिको रूपमा पूर्व गाउँपालिका अध्यक्ष, हाल लमही नगरपालिका 5 निवासी आदरणीय श्री समाजसेवी धार्मिक व्यक्तित्व श्री शिवा शर्माज्यूलाई अगाडि आएर आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय श्री शिवा शर्माज्यू, सबैले ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा समाजसेवी धार्मिक व्यक्तित्व निवृत्त शिक्षक हुनुहुन्छ आदरणीय श्री धर्मराज शर्माज्यूलाई आजको यस कार्यक्रमको अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान गरौँ आजका अतिथिज्यूहरूलाई। त्यसै गरी अतिथिको रूपमा हुनुहुन्छ लमही बजार निवासी, लमही 5 निवासी, पूर्व पूनम हार्डवेयरका सञ्चालिका समाजसेवी धार्मिक व्यापारी व्यक्तित्व श्री अन्जु श्रेष्ठज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अन्जु श्रेष्ठज्यू, जोरदार ताली बजाएर सम्मान गरौँ। र आदरणीय सज्जन, हाम्रो यो महाआरतीको कार्यक्रमलाई आफ्नो छोरीको जन्म दिवस बनाएर 21 गतेको आरतीको लागि पुरुषोत्तम अर्याल तथा अर्याल परिवारले 5555 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीलाई यहाँ दान भेटी अर्पण गर्ने विभिन्न व्यक्तिहरूको लागि को यहाँ नाम रहेको छ, म अगाडि बोलाउने छु, कृपया अगाडि आइदिनु होला। लमही 5 निवासी पद्मा भण्डारीजी 1105 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। पद्मा भण्डारीज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही 5 निवासी हस्ते दसवेगी द्विजी 2500 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरौँ। आदरणीय हस्तेज्यूलाई म अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही नगरपालिका निवासी देवीराम पौडेलज्यूले 1050 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। देवीराम पौडेलज्यूलाई जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दानवीर दातालाई भगवान आराध्य देव बाबा पशुपतिनाथ बाबा मुक्तिनाथको असीम आशीर्वाद रहोस्, कृपा रहोस् भनी म सबैको लागि भगवानसँग कामना गर्दछु। त्यसै गरी म थोरै धेरै आदरणीय व्यक्तित्वहरूले दानको विषय अझै पनि हामीलाई पूर्ण रूपले जानकारी भएको छैन, कृपया एकचोटि हामीलाई जानकारी गराइदिनु होला भनेर पछाडिबाट हामीलाई खबर आएको थियो। हामी दानको विवरण म हजुरलाई वाचन गरेर सुनाउन गइरहेको छु। र 1 रुपियाँदेखि 100 रुपियाँको दान हामीले दान पेटिकामा खसाल्नेछौँ र 1001 देखि माथिको दानको लागि हामीले एउटा रसिद काटेर एउटा सम्मान पत्र प्रदान गर्नेछौँ र 2100 तथा सोभन्दा माथि दान भेटी अर्पण गर्ने दानवीर दाताको लागि ग्रह शान्ति पूजा गर्न पाइनेछ, रुद्री पूजन गर्न पाउनुहुनेछ, रुद्राभिषेक सबै परिवार आएर सबैका ग्रह शान्ति गर्न पाउनुहुनेछ र हामीले एउटा सम्मान पत्र, एउटा रुद्राक्ष माला लगाएर सम्मान गर्ने म जानकारी गराउँदछु। त्यसै गरी महाआरतीकर्ताको लागि रु 5100 तथा सोभन्दा माथि दान भेटी अर्पण गर्ने दानवीर दातालाई त्यस दिनको महाआरतीको कर्ता बनाइनेछ। त्यसै गरी त्यस दिन बिहान हजुरले ग्रह शान्ति पनि सबै परिवार आएर सबैका ग्रह शान्ति गर्न पाउनुहुनेछ, त्यही रकममा गर्न पाउनुहुनेछ। त्यसै गरी रुद्राभिषेक, रुद्रीपाठ लगायत लक्ष्मीनारायण पूजा, सत्यनारायण पूजा तपाईले गर्न चाहनुभएका पूजाहरू पनि गुरुदेवले यहीँ गराउनुहुनेछ। रु 5100 तथा सोभन्दा माथि दानवीर दिने दातालाई महाआरतीकर्ता तथा सम्पूर्ण पूजन पनि उहाँका नामद्वारा हुने म सबैमा जानकारी गराउँदै रु 10,000 भन्दा माथि दिने दानवीर दातालाई माथिका सबै सम्मान, रुद्राभिषेक, ग्रह शान्ति, महाआरतीका कर्ता, त्यसै गरी परिवारमा सबैजनालाई हामीले बोलाएर पञ्चे बाजा बजाएर नचाउँदै गाउँदै उहाँलाई सम्मान गर्दै रामनामी ओढाएर हामीले विशेष सम्मान गर्नेछौँ। र रु 25,000 तथा सोभन्दा माथि दान भेटी अर्पण गर्ने भक्तजनको लागि माथिका सबै सम्मानसहित परिवारको दुईजना सदस्यको नाम संस्थाको कार्यालयमा हामीले अभिलेख राख्नेछौँ। त्यसै गरी रु 50,000 तथा सोभन्दा माथि दिने दानवीर दाताको लागि हामीले दुबोको माला लगाएर लमही बजार परिक्रमा गराउनेछौँ तथा माथिका सबै सम्मान पनि हामीले प्रदान गर्नेछौँ। र लमही बजार घुम्नको लागि हामीले घुमाउनको लागि हामीले दिन तय गर्नेछौँ, सल्लाह गर्नेछौँ। दानवीर दातासँग, गुरुदेवसँग सल्लाह गरेर जुन दिन उचित रहनेछ त्यसै दिन हामी दाता र हामी बिच सल्लाह भए पश्चात हामी उहाँलाई बजार परिक्रमा गराइनेछ। तथा रु 1 लाख तथा सोभन्दा माथि दिने दानवीर दाताको लागि माथिका सबै सम्मानसहित महाआरतीकर्ता, रुद्राभिषेक, ग्रह शान्ति, त्यसै गरी रामनामीद्वारा उहाँलाई सम्मान अनि दुबोको मालाद्वारा परिक्रमादेखि सबै लिएर संस्थाको प्रमुख सल्लाहकारको रूपमा हामीले परिवारको एकजना सदस्यको नाम हामीले राख्ने बनाइनेछ। र कोही इच्छुक हुनुहुन्छ होइन, हामी संस्थाको एउटा कार्यालयमा हाम्रो परिवारको नाम पनि अभिलेख सधैँभरि बनिरहोस्, पुस्तौँ पुस्ताले हाम्रो नाम त्यो संस्थाको कार्यालयमा देखुन् भनेर मनमा भाव जाग्छ भने पनि हजुरले रु 25,000 भन्दा माथि दान भेटी अर्पण गर्नुभयो भने हामीले परिवारका नामहरू पनि उल्लेख गरेर राख्नेछौँ। र अब हामी बिचमा सम्मानको क्रम रहेको छ। आजको महाआरतीकर्ता तथा पञ्चे बाजा बजाउँदै हुनुहुन्छ। हामी सबैलाई पञ्चे बाजाको नृत्य देखाउनको निमित्त तथा पञ्चे बाजा बजाएर आफू सम्मानको निमित्त गोर्खा मोडल स्कुल लमैका सम्पूर्ण परिवारलाई जोरदार ताली बजाएर सम्मान गरौँ। 11,155 रुपियाँ सम्पूर्ण परिवारलाई यो मण्डपको सिधा पछाडिपट्टि गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा मोडल स्कुल लमैका सम्पूर्ण अध्यक्षज्यू, शिक्षक वर्गहरू, विद्यार्थी वर्गहरू तथा सम्पूर्ण परिवारलाई अब हामी टीका लगाएर उहाँलाई रामनामीद्वारा पञ्चे बाजा बजाएर सम्मानका साथ नचाउँदै गाउँदै भजनमा नचाउनेछौँ र उहाँलाई सम्मान गर्नेछौँ। कृपया सबै पछाडिपट्टि हामीले त्यहाँ बिचमा बाटो पनि खाली गरेका छौँ, आउनलाई त्यो बिचमा थोरै बाटो खाली गरिदिनु होला है। त्यहाँबाट हाम्रो पञ्चे बाजा बजाउँदै हामीले नचाउँदै पछाडिबाट ल्याउनेछौँ। गोर्खा मोडल स्कुल लमाईका सम्पूर्ण परिवारलाई कृपया हाम्रा लक्ष्मी दिदीहरू कृपया पछाडि गएर आजका कर्ता, आजका दानवीर दातालाई हामी टीका लगाएर रामनामी ओढाएर पञ्चे बाजा बजाउँदै सम्मान गर्नेछौँ। सबैको जय जय होस्, कल्याण होस्। आदरणीय सज्जन, यो भगवानको धाम आज हामीलाई यो श्रावणको महिनामा महाआरती, दिव्य आरती आफ्ना नामद्वारा, पितृहरूका नामद्वारा गर्ने एउटा ठुलो भगवानले आशीर्वाद प्रदान गर्नुभएको छ। यो साँच्चै नै एउटा आशीर्वादै हामीले लिनुपर्दछ यसलाई। तसर्थ आफू कर्ता बनेर महाआरती गर्न पनि पाउनुहुनेछ। नभए सबै परिवारलाई ल्याएर, आफ्ना बुवा आमा, वृद्ध भएका बुवा आमालाई ल्याएर रामनामी बाजा, पञ्चे बाजा बजाउँदै आफ्ना बुवा आमाको लागि सम्मान गर्दै अगाडि मञ्चमा पनि ल्याएर राख्न सक्नुहुनेछ। र अब हामी आज पहिलोचोटि पञ्चे बाजा बजाउँदै हुनुहुन्छ गोर्खा मोडल स्कुल लमई, सबैले एकचोटि जोरदार तालीले सम्मान गरौँ। आज हामीले पञ्चे बाजाको सम्मान हामीले देख्न पाएका छौँ। आज गोर्खा मोडलले उद्घाटन गरेको छ। अब भोलिका दिनमा तपाईँहरूको पालि है, आफ्ना सबै परिवारलाई, आफ्ना बुवा आमा सबैलाई लिएर बोलाएर बुवा आमालाई सम्मान गर्ने अब मौका तपाईँहरूको रहेको छ। ल, कसले गर्नुहुनेछ भोलि म नाम अवश्य वाचन गर्ने नै छौँ। विशेष गरेर सबै परिवार गोर्खा मोडल स्कुल लमई सबै परिवार कृपया पछाडि यो पण्डालको ठ्याक्कै अन्तिममा गएर उभिदिनु होला। हाम्रो दिदीहरू टीका लिएर जानुहोला, टीका रामनामी लिएर जानुहुनेछ। म पनि आउनेछु नाच्नको लागि, म पनि आउनेछु साथमै, उहाँहरूसँगै नाच्दै गाउँदै म अगाडि लिएर आउनेछु। ल, हामी सबै तयार हौँ पञ्चे बाजाको लागि। सबैले भिडियो गरिदिनु होला, उहाँहरूको भिडियो गरिदिनु होला, सबैजनाले फोटो खिचिदिनु होला, भिडियो गरिदिनु होला है सबैजनाले। त्यो बिचमा केटाकेटीहरूलाई कृपया बसाइदिनु होला, नउभ्याइदिनु होला केटाकेटीलाई, बाटो क्लिन होस्, बिचमा बाटो क्लियर रहोस्। जय जय होस्।
हामीले 10,000 भन्दा माथि दान गर्नुहुने दानवीर दाताज्यू र सो संस्थालाई पञ्चबाजासहित हामीले पण्डालमा स्वागत एवं सम्मान गर्ने जुन योजना बनाएका थियौँ, त्यही अनुरूप आज पहिलो हामीले सम्मान गर्दैछौँ। हामीलाई थाहा छ भोलिबाट धेरै धेरै परिवारलाई यसै गरेर हामीले सम्मान गर्न पाउनेछौँ। सबैले ताली बजाउँ, सबैले।
सम्मान छ सम्पूर्ण परिवार।
तीन चारवटा रामनामी ल्याउँछ, तीन चारवटा रामनामी।
जय हो दानवीर दाताहरूको। आहा, टाउको माथि गरौँ गुरुदेव, त्यो रामनामी टाउको माथि। जय हो, जय हो। त्यही रामनामी मुनि मुनि हिँड्नुहोस् है। हवस्, जय हो। हरि बोल। जय हो दानवीर दाताहरूको। सबैले जयकार लगाऊ आनन्दकन्द भगवानको, दानवीर दाताहरूको। दान गरौँ है दानवीर दानी, दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी।
दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। आखिर शरीर हुने हो खरानी।
जय हो।
दान गर है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गर है दानवीर दानी, आखिर शरीर हुने हो खरानी।
दान गरौँ
है दानवीर आखिर शरीर हुने हो खरानी, आखिर शरीर हुने हो खरानी। दान गर है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गर है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। अरे आखिर शरीर हुने हो खरानी, अरे आखिर शरीर हुने हो खरानी, अरे आखिर शरीर हुने हो खरानी।
बोलो राधा कृष्ण भगवानको। जोरदार तालीले सम्मान गरौँ गोर्खा मेडल स्कुल लमहीका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरूलाई र अगाडि आएर यो सम्मान पत्र लिइदिनु हुन हाम्रो गोर्खा मोडेल स्कुल लमहीका अध्यक्षज्यू अथवा पदाधिकारीज्यूहरू 3-4 जना अगाडि आएर कृपया यो सम्मान लिइदिनु म हार्दिक अनुरोध छु।
आउँ आउँ, सबै आउनु पनि छ, सबै हवस् आउँ।
कृपया अगाडि आइदिनु होला, नभए सबै आइदिनु, सबै आइदिनु हजुरहरू लाइनमा अगाडि मञ्चमा गुरुदेवको हातबाट टिका पनि लगाएर जानु होला, आउनुहोस्।
हामीलाई आशा छ शिक्षक परिवार मिलेर फेरि शिक्षकबाट, त्यसै गरेर हाम्रो विद्यालय परिवारबाट आए जस्तै प्रत्येक व्यक्ति व्यक्ति र घर घरबाट पनि यसै गरी आउनुहुनेछ, हामीले अभिलाषा राखेका छौँ। भन्दै अब हाम्रो विशेष दानवीर दाता ज्यूको पनि आगमन हुँदैछ केही समयपछि। सबैले जोरदार तालीले सम्मान गरौँ हाम्रो गोर्खा पब्लिक परिवारलाई।
भक्तवत्सल भगवानको। भक्तवत्सल भगवानको। अरे मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु, लानु केही होइन, लानु केही होइन। हरे आफै भित्र प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा। हो आफूभित्र प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुको वास, नाच है। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। लाउन हो।
दाता आउँदै हुनुहुन्छ। आहा, धेरै धेरै सम्मान छ श्रद्धेय समाजसेवी धार्मिक आदरणीय माताजी श्री शिवा शर्मा माता, त्यसै गरेर धर्मराज शर्माज्यू, उहाँले हाम्रो यस यज्ञको लागि आफ्नो घर परिवार, अब माता बाबा र आमा हाम्रो संस्थामा, हाम्रो अभिलेखमा, हाम्रो संस्थाको कार्यालयमा रहनुभयो। उहाँले 50,205 जोरदार तालीले सम्मान गरौँ। जय हो। अब बाजा गाजाका साथ बाबा आमालाई हामीले ल्याउनेछौँ। सबैले जय जयकार गरौँ, ताली बजाउँ। जय हो। शोभितजी, शोभितजी, हस्, जय हो। सबैले ताली बजाउँ। आहा, हाम्रो 50,205 को आज नृत्य नाच्दै गाउँदै आउने है आमा। आहा, जय हो कृष्णचन्द्र भगवानको। जय हो। हरि बोल। दुई हातले दिएको दान, हजुरले दिएको दान, खेर जाला भनेर नठान, हजुरले
दुई दिएको दान खेर जाला भनेर नठान, हजुरले दिएको दान खेर जाला भनेर नठान, हजुरले दिएको दान खेर जाला भनेर नठान।
दान गरौँ दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गरौँ दानवीर दानी,
आखिर शरीर हुने हो खरानी।
दान गरौँ दानवीर दानी, आखिर शरीर हुने हो खरानी।
हो दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। दान गरौँ है दानवीर दानी, आखिर शरीर हुने हो खरानी। आखिर शरीर हुने हो खरानी। आखिर शरीर हुने हो खरानी। आखिर शरीर हुने हो खरानी।
जय बोलो दानवीर दाताहरूको आजको आनन्दको।